नमस्कार। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो। यहाँ प्रवेश गर्दाखेरि हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा हामीले समग्र नेप्से इन्डेक्स हेर्ने हो भने 63.73 अङ्कको चाहिँ घटाइ भएर 2.18%को गिरावट आज चाहिँ एकदमै ठुलो गिरावट देख्न सकिन्छ। र यति घटेर चाहिँ आजको दिनमा 2885.90मा गएर क्लोज भएको छ। अबको दिनमा चाहिँ कस्तो के गर्ने त, के रणनीति गर्ने त, के कस्तो योजना बनाएर हिँड्दाखेरि चाहिँ सहज हुन्छ त भनेर चाहिँ हामीले एकदमै राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। अहिले भनेको हाम्रो लगभग बजार चाहिँ 3000 क्रस भएको बजार आजको दिनमा 2885, लगभग 150 अङ्कको गिरावट आइसकेको छ। अबको समयमा भनेको केही हामीसँग प्रफिट बुक गर्ने जुन हिजोसम्म र आजको दिनमा पनि ओपनिङसम्म चाहिँ प्रफिट बुक गर्ने समय थियो भने अब लगभग प्रफिट बुकको टाइम पनि सकिसकेको र केही समय चाहिँ अझ पनि प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्ने र सपोर्टमा बसेको स्टकहरूमा भने बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। तर अहिलेको सिचुएसनमा एड गरि नहाल्ने र बजार घटुन्जेलसम्म मजाले घट्न दिने, जब बजार साइडवाइज बस्न थाल्छ त्यस पछाडि सपोर्टमा बसेको स्टकहरूमा एड गर्नु चाहिँ बेस्ट हुन्छ। र त्यसै गरेर आजको दिनमा हामीले हेर्ने हो भने 16वटा कम्पनीले मात्र ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 233वटा कम्पनी भने रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा एउटा पनि कम्पनी रहेको छैन। त्यसै गरेर आजको दिनमा हामीले टप गेनरबाट हेर्ने हो भने टिटिएल रहेको छ, जुन आइपिओबाट आएको आज यसमा हल्का सेलिङ आएको छ। 13 नम्बरको ब्रोकरबाट राम्रो बाई देखिन्छ आजको दिनमा पनि। र जबसम्म 13ले बाइङ दिइरहन्छ तबसम्म यसमा बढ्ने सम्भावना प्रबल रहन्छ भने त्यहाँबाट सेलिङ आउन थालेपछि चाहिँ घट्न पनि सक्छ। र त्यसै गरेर एसएसएचएल रहेको छ, जसले चाहिँ सर्किटको लेभलमा कारोबार गरेको छ। यसले चाहिँ सर्किटको लेभलमा कारोबार गर्नुको मेन कारण भनेको यसको अस्तिको दिन अर्थात् साउनको 16 गते चाहिँ राइट सेयरको लागि बुक क्लोज भएको थियो, जस कारणले गर्दाखेरि आज मूल्य समायोजन पश्चात चाहिँ 196.60मा चाहिँ ओपनिङ भएको थियो भने त्यस पछाडि आज यसको चाहिँ मूल्य समायोजन भएको कारणले गर्दा सर्किटको लेभलमा कारोबार भएको छ। र आज किन्नुभयो भने त राम्रो नै हो, किन भन्दा मूल्य समायोजन पश्चात लगत्तै किन्न पाउनु बेस्ट पनि हुन्छ। त्यो कारणले गर्दा पनि यसमा चाहिँ आजको दिनमा सर्किटको लेभलमा कारोबार भएको छ। र त्यसै गरेर टिएसएचएल रहेको छ 4.55%को बढोत्तरी, एनएबिबिसी रहेको छ 3.86%को बढोत्तरी, जसले चाहिँ 1:1 राइट सेयरको लागि राइट सेयर दिने भन्ने कुरो चाहिँ प्रुफ भइसकेको छ। त्यस कारणले गर्दा पनि यसमा अहिले माहौल त राम्रो नै देखिन्छ, तर फन्डामेन्टल आधारमा भने त्यति बेस्ट भने छैन। त्यसै गरेर जिबिबिएल रहेको छ 2.50%। आजको बढोत्तरीमा भने त्यस्तो ठुलो बढोत्तरी हामीले खासै देख्न सक्दैनौँ, त्यही 2%, 1%को बढोत्तरी मात्रै हामीले बढी देख्न सक्छौँ भने सर्किटको लेभलमा भने जुन आइपिओबाट आएको थियो टिटिएल र मूल्य समायोजन पश्चात आएको एसएसएचएल मात्र देख्न सकिन्छ। आजको दिनमा बढोत्तरीलाई भने त्यति राम्रो बढोत्तरी देख्न सकिँदैन। र हामीले टप लुजरबाट हेर्ने हो भने सानबी रहेको छ, जुन यसमा चाहिँ अस्तिको दिनबाट नै सेलिङ आइसकेको थियो र आजको दिनमा चाहिँ माइनस सर्किटको लेभलमा कारोबार भएको छ। त्यसै गरेर समता रहेको छ, यो पछिल्लो समय रेगुलर राम्रै बढेको थियो र आजको दिनमा माइनस सर्किटको लेभलमा कारोबार भएको छ। यसमा न्यू इन्ट्री गर्नलाई केही समय वेट गर्नु नै बेस्ट हुन्छ। त्यसै गरेर जिबिएल रहेको छ 5.77%को गिरावट आएको छ। त्यस्तै गरेर सिग्लेस रहेको छ 5.58%को गिरावट, युएसएलबी रहेको छ 5.52%को गिरावट, एमकेसिएल रहेको छ 5.30%को गिरावट र आरएसडिसी रहेको छ 5.29%को गिरावट। आज हामीले गिरावटमा भने एकदमै राम्रो चाप देख्न सक्छौँ। पछिल्लो समयमा राम्रो बढेका स्टकहरूमा र यो प्रफिट बुक पनि भएको हामीले देख्न सकिन्छ र गिरावट पनि राम्रो नै आएको छ भने अब घटिसकेको स्टकहरूमा भने त्यति ठुलो गिरावट छैन। घटिसकेको स्टकहरूमा, सपोर्टमा आएका स्टकहरूमा भने अब अहिलेकै सिचुएसनमा इन्ट्री भने गरि नहाल्ने, तर बजार जब बढ्न थाल्छ, बजार साइडवाइजमा बसेपछि न्यू इन्ट्री गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर एनआरआइसी रहेको छ 4%को गिरावट, पछिल्लो समय एकदमै राम्रो बढेको थियो। र बिआजिडिसी रहेको छ 4.79%को गिरावट, जिआरडिबिएल रहेको छ 4.67%को गिरावट लगायतको आजको दिनमा चाहिँ हामीले राम्रोसँग घटेका कम्पनीहरूको पनि पर्सेन्टेजका साथ घटेको देख्न सकिन्छ। र एचडिएलमा पछिल्लो समय राम्रो बढोत्तरी भएको थियो र राम्रो घटेको नै छ। आज एचआरएलमा पनि राम्रो गिरावट आएको हामीले मजाले देख्न सकिन्छ।
र त्यसै गरेर बजार भनेको यस्तै हो, बढ्दाखेरि घट्छ नै, घट्दाखेरि नै पनि हामीलाई बजारमा चाहिँ प्रवेश गर्न अझ सहज हुन्छ। बढिसकेको अवस्थामा केही पर्सेन्ट प्रफिट बुक गर्ने मैले हजुरहरूलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ। अहिले प्रफिट बुक गर्दाखेरि बेस्ट हुन्छ र सपोर्टमा बसेको स्टकहरूमा भने त्यति डराइहाल्नु पर्ने अवस्था छैन। जस्तो सेक्टर वाइजली हेर्दा हाम्रो फाइनेन्स सेक्टर आजको दिनमा पनि राम्रै घटेको छ। फाइनेन्स सेक्टरमा अझ बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। र त्यसै गरेर आजको दिनमा हामीले टप टर्नओभरबाट हेर्ने हो भने NRIC, HRL, HDL, Shivam, NGPL, LBBL, BPCL, MHL, GBL, CGH लगायतको कम्पनीमा चाहिँ आजको दिनमा हामीले टप टर्नओभरमा देख्न सकिन्छ। अब एमएचएल भन्ने हो भनेदेखि अस्तिको दिनमा चाहिँ यसको अनलकिङ डेट सकिएको कारणले गर्दा यसमा आज पहिला माइनस सर्किट पनि लागेको थियो भने पछिल्लो समयमा भने फेरि पनि रिकभर भएर चाहिँ आएको छ। यसमा पनि राम्रो नै छ। यसले पनि लगभग 1:1 को राइट सेयरको लागि प्रस्ताव भने पेस गरेको छ, तर फाइनल भइसकेको छैन। र त्यसै गरेर हामीले टप भोल्युमबाट हेर्ने हो भने एसबिएफसी रहेको छ, एनजिपिएल रहेको छ, एसएफइएफ रहेको छ, एलभिएफ2 रहेको छ, जिआइबिएफ1 रहेको छ टप भोल्युमबाट हेर्दाखेरि। र टप ट्रान्जेक्सनबाट हेर्ने हो भने सानवी रहेको छ, जुन आइपिओबाट आएको थियो हिजो अर्थात् अस्ति अघिल्लोचोटिबाट चाहिँ घट्न थालेको, आजको दिनमा माइनस सर्किटको लेभलमा नि घटेको छ। र आजको दिनमा चाहिँ हामीले टप ट्रान्जेक्सनमा पनि यसलाई देख्न सक्छौँ। र त्यस पछाडि रहेको छ एचआरएल रहेको छ, शिवम रहेको छ, एचडिएल रहेको छ, टिटिएल रहेको छ। टिटिएल पनि टप ट्रान्जेक्सनमा आजबाट आउन सुरु गरेको छ। अब यसमा पनि हामीले सर्किट हानुन्जेलसम्म बस्ने र सर्ट टर्मको लागि चाहिँ मजाले बढुन्जेलसम्म बस्ने, जब घट्न थाल्छ त्यस पछाडि केही प्रफिट बुक गरेर अलि तल आइसकेपछि प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर एनजिपिएल रहेको छ, एनएफएस रहेको छ, एनआरआइसी रहेको छ, निफ्रा रहेको छ, एलबिबिएल रहेको छ। आजको दिनमा हामीले टप ट्रान्जेक्सनबाट हेर्ने हो भने त्यसै गरेर मार्केट समरी हेर्दाखेरि 13 अर्ब 7 करोड 50 लाख बराबरको मात्र भोल्युम देख्न सकिन्छ। हिजोको दिनमा 15 अर्बभन्दा क्रसको भोल्युम थियो र अस्तिको दिनमा लगभग 18 अर्बको थियो। त्योभन्दा पहिला 26 अर्बसम्म पुगेको भोल्युम चाहिँ अहिले लगभग 50% नै घटेर 13 अर्बमा आइसकेको छ। जब बजार घट्दाखेरि भोल्युम कम आउँछ भनेदेखि अब चाहिँ हामी बेच्नलाई आत्तिने भन्दा पनि सपोर्टमा बसेको स्टकहरूमा बिस्तारै बिस्तारै केही केही पर्सेन्ट चाहिँ एड गर्न सकिँदै जाने अवस्था रहेको छ। जब बजार भोल्युमसहित बढ्न थाल्छ तब मात्र राम्रोसँग एड गर्ने। अहिले भने हामीसँग अझ पनि राम्रो बढिसकेका र नघटेका स्टक छन् भनेदेखि चाहिँ प्रफिट बुक गर्ने र आफूसँग लसमा भएका स्टकहरू भने अहिले प्रफिट बुक अहिले स्टप लस गर्नुभन्दा पनि केही समय वेट गर्नु बेस्ट हुन्छ। समग्र हामीले सब इन्डेक्स हेर्ने हो भनेदेखि चाहिँ आजको दिनमा एकदमै राम्रो गिरावट चाहिँ अदर्समा आएको छ। अदर सेक्टर नै राम्रोसँग बढेको थियो पछिल्लो समयमा र आज राम्रोसँग घटेको छ, -3.48%को चाहिँ घटाइरहेको छ। र त्यसै गरेर माइक्रो फाइनेन्स पछिल्लो समय राम्रोसँग बढेको थियो र आजको दिनमा -3.05%को गिरावट आएको छ माइक्रो फाइनेन्समा। र त्यस पछाडि भने म्यानुफ्याक्चरमा रहेको छ 2.43%को गिरावट, लाइफ इन्सुरेन्समा 2.16%को गिरावट, डेभलपमेन्ट ब्याङ्कमा 1.66%को गिरावट। ब्याङ्किङ सेक्टर पछिल्लो समय राम्रो नै बढेको थियो र आज राम्रोसँग नै घटेको छ, -2.27%को गिरावट आएको छ। र अहिले पछिल्लो समयमा भनेको फाइनेन्स अलि कम बढेको कारणले गर्दा आजको दिनमा घटेमा पनि अलि कम नै देख्न सकिन्छ र यदि सपोर्टमा आएको अवस्थामा भने फाइनेन्समा पनि इन्ट्री गर्न सकिने अवस्था रहेको छ। र हाइड्रो पावर सेक्टरमा पनि आजको दिनमा गिरावट नै आएको छ। अल सेक्टर नै आजको दिनमा गिरावट आएको छ भने गिरावटमध्ये पनि सबैभन्दा धेरै भनेको अदर्स र माइक्रो फाइनेन्समा हामीले देख्न सक्छौँ। मैले हजुरहरूलाई जुन यो 3000को लेभल टच गर्दाखेरि भनेको पनि थिएँ, एउटा रेसिस्टेन्स एरिया पार गर्नलाई चाहिँ 2-3 दिन नै खेलिरहेको छ। जब बजारले चाहिँ यहाँबाट घट्न थाल्छ भनेदेखि हामीले प्रफिट बुक गर्नु बेस्ट हुन्छ भनेर मैले आगामी भिडियोहरूमा पनि भनेको थिएँ। र त्यस पछाडि भने अबको समयमा भनेको एउटा बजार राम्रो घटिसकेको छ। आजको दिनमा पनि लगभग घटेर चाहिँ 150 अङ्कको नै घटाइ चाहिँ भइसकेको छ। त्यो भएको कारणले गर्दा अब हामीसँग अझ पनि प्रफिट भएको स्टकहरूमा भने केही पर्सेन्ट प्रफिट बुक गर्न सक्छौँ भने यदि भोलि पनि बजार घटेको सिचुएसनमा चाहिँ अबको दिनमा नर्मल पनि 2800 र अर्को भनेको चाहिँ 2730 लेभलसम्म आउने चाहिँ प्रबल सम्भावना रहन्छ। त्यो भएको कारणले गर्दा प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र न्यू इन्ट्री भने अहिले गरि नहाल्ने, सपोर्टमा बसेका स्टकहरूमा मात्र न्यू इन्ट्री गर्ने, होइन भनेदेखि बढेको स्टकहरूमा चाहिँ घटुन्जेल मजाले घट्न दिनु चाहिँ बेस्ट हुन्छ न्यू इन्ट्रीको लागि। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्ने हो भनेदेखि चाहिँ हाइड्रो पावर सेक्टर एउटा राम्रो सपोर्ट के अरे रेसिस्टेन्स एरिया टच गरेर राम्रोसँग फर्किएको छ। अहिलेको सिचुएसनमा यसमा न्यू इन्ट्री गरिहाल्ने भन्दा पनि केही समय वेट एन्ड सीमा बस्ने, जबसम्म बजार नै बढ्न थाल्दैन अर्थात् हाइड्रो पावर सेक्टर बढ्न थाल्दैन तबसम्म न्यू इन्ट्रीको लागि अहिले नहतारिने र सपोर्टमा बस्दाखेरि सपोर्टमा आइसकेपछि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। जब बजार बढ्न थाल्छ अर्थात् सेक्टर बढ्न थाल्छ भने त्यस पछाडि भने बिस्तारै पार्सियली रूपमा एड गर्न सकिन्छ। तर अहिलेको सिचुएसनमा भने नर्मल 3600 को लेभलसम्म आउँछ भनेदेखि चाहिँ बजार आउन सक्ने सम्भावना प्रबल रहन्छ। यदि आगामी दिनमा पनि घट्छ भनेदेखि र भोलिको दिनबाट बजार केही पोजिटिभ हुन थाल्छ भनेदेखि चाहिँ हामीले हाइड्रो पावर सेक्टरबाट केही पर्सेन्ट मात्र एड गर्न सक्छौँ भनेदेखि यदि भोलि पनि बजार घट्यो भने चाहिँ प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र 3600 अर्थात् 3500 को लेभलसम्म चाहिँ वेट गर्नु, 3600बाट बिस्तारै बिस्तारै एड गर्न थाल्नु बेस्ट हुन्छ सेक्टर वाइजले हेर्दा हाइड्रो पावर सेक्टरबाट। त्यसै गरेर कमर्सियल ब्याङ्कबाट हेरौँ। अब ब्याङ्किङ सेक्टरबाट हेर्दाखेरि हाम्रो एउटा रेसिस्टेन्स एरियाबाट भोल्युमसहित आजको दिनमा पनि एकदमै राम्रो गिरावट आएको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा ब्याङ्किङ सेक्टरमा अहिले न्यू इन्ट्रीको लागि भने वेट एन्ड सी गर्ने, जब बजार घटेर सपोर्टमा आएको स्टकहरूमा मात्र प्रवेश गर्ने, प्रफिट भएको स्टकहरूमा अझ पनि प्रफिट बुक गर्ने र सपोर्टमा आएको स्टकमा प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ सेक्टर वाइजली हेर्दा ब्याङ्किङ सेक्टरबाट। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ। डेभलपमेन्ट ब्याङ्कबाट हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको पनि अस्तिको दिनबाट चाहिँ रेगुलर घटेको बजार जसरी नेप्से घटेको छ यसमा पनि त्यसै गरेर नै घटिरहेको छ। यदि आगामी दिनमा पनि घट्छ भनेदेखि नर्मल पनि 6000 को लेभलसम्म आउने चान्स प्रबल रहन्छ। यदि 6000बाट घट्छ भनेदेखि हामीले 5700 को लेभलसम्म वेट गर्नु नै बेस्ट हुन्छ न्यू इन्ट्रीको लागि भने। त्यसै गरेर सेक्टर वाइज हेर्दा हामीले फाइनेन्स सेक्टर हेर्ने हो भने पनि एउटा बजारको मुभको आधारमा फाइनेन्स सेक्टर मुभ आएको छैन। नर्मल पनि अरूको तुलनामा एकदमै कम मुभ आएको सेक्टर हो फाइनेन्स सेक्टर। त्यो भएको कारणले गर्दा यसमा चाहिँ अब प्रफिट भएको स्टकहरूमा त प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ भने आफूसँग लसमा भएको स्टकमा छ भनेदेखि केही समय वेट एन्ड सी गर्ने र बजार अलि तल झरिसकेपछि फेरि पनि डब्लुसिसी कम गर्नलाई न्यू इन्ट्री अर्थात् डब्लुसिसी कम गर्नलाई रियाड गर्न सकिन्छ। जबकि 2500 अर्थात् 2500बाट बजार तल झर्छ भनेदेखि हामीले 2320सम्म अर्थात् 2360बाट भने न्यू इन्ट्री गर्न सकिन्छ। तर प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्नु नै बेस्ट हुन्छ। आगामी दिनमा जब बजार बढ्न थाल्छ त्यस पछाडि मात्र न्यू इन्ट्री गर्नु उत्तम मानिन्छ। त्यसै गरेर सेक्टर वाइजली हेर्दा माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ आजको दिनमा पनि एकदमै राम्रो पर्सेन्टको साथ बजार घटेको देख्न सकिन्छ। अझ पनि हामीसँग प्रफिटमा भएको स्टकहरूमा भने प्रफिट बुक गर्न सकिने अवस्था रहेको छ माइक्रो फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ यदि यसले लाभांश वितरण गर्न सक्ने, आफूले गर्न सक्ने क्षमता बराबरको लाभांश वितरण गर्न पाउने भयो भने चाहिँ फेरि त्यो 81 नै बढ्न सक्ने सम्भावना प्रबल रहन्छ भने अहिलेसम्म त्यो न्युजहरू खासै आएको छैन बजारमा भने फेक न्युजहरूले अलिअलि हल्ला मात्र फैलाइरहेको छ। त्यो भएको कारणले गर्दा फेक न्युजमा चाहिँ हामीले फुल्ली विश्वास नगरेर बजार घटुन्जेलसम्म न्यू इन्ट्री नगर्ने, जब बजार घट्छ, जब बजार सपोर्टमा आउँछ त्यस पछाडि मात्र न्यू इन्ट्री गर्नु बेस्ट हुन्छ। अहिले पछिल्लो समयमा राम्रोसँग बढिसकेको कारणले गर्दा बढेको स्टक घट्नु नर्मल पनि हो। जब बजार घट्छ त्यस पछाडि अवश्य नै बढ्छ। अब न्यू इन्ट्री गर्दाखेरि भने जुन स्टक बढी घटेको छ त्यही स्टकमा प्रवेश गर्नु उत्तम हुन्छ। त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टरबाट हेर्दाखेरि एउटा राम्रो गिरावट आइसकेको छ। अब चाहिँ नर्मल पनि 13,200सम्म आउँछ भनेदेखि हामीले बिस्तारै एड गर्न सकिन्छ भनेदेखि यदि 13,100बाट पनि डाउन गयो भनेदेखि चाहिँ स्टप लस गर्ने पाराले 13,200बाट बिस्तारै बिस्तारै थोरै थोरै किताहरू एड गर्न सकिन्छ र 12,500सम्म आउँछ भनेदेखि चाहिँ हामीले मजाले एड गर्न सकिन्छ। यदि बजार बढ्छ भनेदेखि चाहिँ पार्सियली रूपमा बिस्तारै थोरै थोरै किताहरू एड गर्न सकिने अवस्था रहेको छ लाइफ इन्सुरेन्स सेक्टरबाट। त्यस्तै गरेर एउटा नन लाइफ सेक्टरबाट हेर्ने हो भनेदेखि चाहिँ बजार जसरी बढेको थियो त्यसै गरेर घटेको छ। आजको दिनमा पनि 245.77 अङ्कले चाहिँ घटेर 12,955.95 अङ्कमा गएर क्लोज भएको छ। अब न्यू इन्ट्रीको लागि भने बजार सपोर्टमा आएर नबसुन्जेलसम्म अर्थात् बजार साइडवेजमा बसेर बढ्न थाल्छ भनेदेखि मात्र गर्ने, होइन भनेदेखि बजार घटुन्जेलसम्म अहिले फ्रिडमसँग बजार घट्न दिने र हामीसँग प्रफिट भएको स्टकहरू छ भनेदेखि प्रफिट बुक गर्ने, लसमा छ भनेदेखि अलिक तल आइसकेपछि डब्लुसिसी कम गर्नु नै उत्तम हुन्छ, किन भन्दा बजार धेरै नै घटिसकेको छ। नर्मल पनि इन्डेक्स नै 150 अङ्कको गिरावट आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अब स्टप लस गर्नुभन्दा पनि केही प्रफिट भएको स्टकमा प्रफिट बुक गर्ने र लस भएको स्टक भने वेट एन्ड सी गरेर पछाडि न्यू इन्ट्री गर्न पनि सकिने अवस्था रहेको छ। त्यस्तै सेक्टर वाइजली हेर्दा म्यानुफ्याक्चर सेक्टरबाट हेर्ने हो भनेदेखि एउटा राम्रो मुभ आएको सेक्टर पनि हो र जसरी मुभ आउँछ त्यसै गरेर घट्छ। आजको दिनमा 197.42 अङ्कले घटेर 7,792.79 अङ्कमा गएर क्लोज भएको छ। यदि भोलिको दिनमा पनि यो सेक्टर चाहिँ घट्छ भने नर्मल पनि 7,500सम्म आउने चान्स प्रबल रहन्छ भने यदि 7,450बाट पनि डाउन जान्छ भनेदेखि चाहिँ हामीले यसलाई केही समय प्रवेश नगर्नु नै बेस्ट हुन्छ। अझसम्म पनि हामीसँग प्रफिट भएको स्टकहरूमा भने प्रफिट बुक गर्ने र सपोर्टमा बसेका स्टकहरूमा रिएड गर्न सकिने अवस्था रहेको छ म्यानुफ्याक्चर सेक्टरबाट। त्यसै गरेर होटल सेक्टरबाट हेरौँ। सेक्टर वाइजले हेर्दाखेरि हामीले होटल सेक्टरमा हेर्ने हो भने अब यसमा चाहिँ हामीले स्टप लस गर्ने अर्थात् सेल गर्ने भन्दा पनि केही समय चाहिँ वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। जब 6,700को लेभलसम्ममा आउँछ भनेदेखि हामीले मजाले एड गर्न सक्छौँ भनेदेखि अब प्रफिट भएको स्टकहरूमा त हामीले प्रफिट बुक गर्न सकिन्छ, समग्र सेक्टर नै घटे तापनि। तर पनि हामीसँग लसमा छ भनेदेखि चाहिँ अहिले केही समय वेट एन्ड सी गर्नु नै बेस्ट हुन्छ सेक्टर वाइजले हेर्दा अदर के अरे होटल सेक्टरबाट। त्यसै गरेर अदर सेक्टरबाट हेरौँ। अदर सेक्टरमा पनि पछिल्लो समय एकदमै राम्रो मुभ आएको थियो। त्यो भएको कारणले गर्दा अस्तिको दिन र आजको दिनमा राम्रो गिरावट आएको छ। अदर सेक्टरमा अझ पनि सेल्स गर्ने टाइम बाँकी नै छ। अदर सेक्टरबाट चाहिँ राम्रो प्रफिट भइसकेको कारणले गर्दा अझ पनि हामीले सेल्स गर्न सक्छौँ। जुन अदर सेक्टरबाट चाहिँ हामीले प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र तल सपोर्टमा आउन्जेल कुर्नु नै बेस्ट हुन्छ अहिलेको सिचुएसनमा। त्यस्तै आजको दिनमा टप गेनरमा रहेको जुन यो एसएसएचएललाई हेर्ने हो भनेदेखि चाहिँ अब यसमा सर्किटको लेभल छौन्जेलसम्म वेट गर्नु बेस्ट हुन्छ। आज यसमा मेन सर्किटको लेभलमा कारोबार गर्नु मेन कारण भनेको आगामी साउन 16 गते चाहिँ यो शिवश्री हाइड्रो पावरको बुक क्लोजको रिजनले गर्दाखेरि आज हिजोको दिनमा अर्थात् आजको दिनमा चाहिँ मूल्य समायोजन भएर ओपनिङ भएको थियो। त्यो भएको कारणले गर्दा आज मूल्य समायोजन भएर चाहिँ तुलनात्मक रूपमा प्राइस सस्तोको कारणले गर्दा आज यसमा सर्किटको लेभलमा कारोबार भएको हो। काठमाडौँ शिवश्री हाइड्रो पावर 100% हकप्रद सेयर सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। कम्पनीले हकप्रद सेयर निष्कासन प्रयोजनको लागि भोलि अर्थात् साउन 16 गते एक दिनका लागि बुक क्लोज गर्दैछ भनेर चाहिँ यसरी न्युज आएको थियो र बुक क्लोज पनि भइसकेर आजको दिनमा मूल्य समायोजन पश्चात यसको चाहिँ ओपनिङ मूल्य घटेर आएको कारणले गर्दा आजको दिनमा चाहिँ सर्किटको लेभलमा कारोबार भएको छ, बजार घटे नै पनि। अब शिवश्री हाइड्रो पावरको फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ यो अनलकिङ डेट सकिसकेको छ। पब्लिक सेयर 1 करोड 48 लाख किता मात्र रहेको छ। अब भने यसमा 1:1को चाहिँ राइट सेयरको कारणले गर्दा यसको डबल भएर आउँछ। त्यो भएको कारणले गर्दा पहिलाको तुलनामा पहिलाकै रेट नपुग्न पनि सक्छ। त्यो भएर जबसम्म यो बढिरहन्छ बढुन्जेलसम्म वेट एन्ड सी गर्ने र घट्न थालेपछि भने हामीले सेल्स गरेर अर्कोतिर सिफ्ट हुन पनि सकिन्छ। अब यसको केही समय पछाडि चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ, जुन हिजोको दिनसम्म सेयर हुने सेयर धनीहरूले अर्थात् अस्ति 16 गतेसम्म हुने सेयर धनीहरूले चाहिँ फन्डामेन्टल आधारमा हेर्दाखेरि चाहिँ यसलाई त्यति बेस्ट कम्पनीको रूपमा मान्न सकिँदैन, जसको इपिएस रहेको छ -8.34 रहेको छ र त्यसै गरेर नेटवर्थ रहेको छ 11.94 रुपियाँ मात्र रहेको छ, जस कारणले गर्दा पनि यसको प्राइस चाहिँ हामीले सस्तो देख्न सक्छौँ र राइट सेयर आइसकेपछि भने यसको सेयर सङ्ख्या बढी हुने भएको कारणले गर्दा पहिलाको जस्तै चाहिँ हुँदैन। त्यो भएको कारणले गर्दा केही समय वेट एन्ड सीमा बस्ने र जब बजार घट्न थाल्छ अर्थात् यसमा सेलिङ आउन थाल्छ भनेदेखि चाहिँ योबाट अरूमा सिफ्ट हुनु बेस्ट हुन्छ। त्यस्तै आजको दिनमा चाहिँ नर्मल्ली हामीले टप गेनरबाट हेर्ने हो भनेदेखि हाइड्रो पावर सेक्टरबाट थ्री स्टार हाइड्रो पावर लिमिटेडलाई देख्न सक्छौँ, टिएसएचएललाई। अब यसमा चाहिँ आजको दिनमा मुभ आउनुको मेन कारण भनेको चाहिँ यो अल्ट्रा लो क्याप कम्पनी र पब्लिक सेयर जम्मा 7,39,000 किता मात्र रहेको छ, जसको चाहिँ अनलकिङ डेट 2026 7/4सम्म रहेको छ। यसमा चाहिँ हामीले यदि बजार घटेर सपोर्टमा आएको अवस्थामा भनेदेखि सर्ट टर्म तथा मिड टर्मको रूपमा भने गर्न सकिन्छ। जसको चाहिँ हामीले फन्डामेन्टल अवस्था हेर्ने हो भने इपिएस -0.89 रहेको छ, डिआइएस इपिएस -0.89 रहेको छ, नेटवर्थ 67.73 रहेको छ। यो चाहिँ लो क्याप भएको कारणले गर्दाखेरि खेलाडीहरूले पनि चलाउन सक्ने भएको कारणले गर्दाखेरि राम्रोसँग चलाउन सक्ने कारणले गर्दाखेरि चाहिँ आजको दिनमा पनि पोजिटिभ भएको देख्न सकिन्छ। अब यसमा न्यू इन्ट्री गर्न भनेदेखि अलिकति रिस्क नै छ, किन भन्दाखेरि एउटा पछिल्लो समयमा केही बढिसकेको छ। यदि हामीले हाई रिस्क हाई गेनको लागि प्रवेश गर्छौँ भनेदेखि चाहिँ प्रवेश गर्न सकिन्छ, तर टाइटली स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ यस्तो सिचुएसनमा। किन भन्दा खेलाडीले चलाएको सिचुएसनमा मात्र यो मूल्य बढ्ने चाहिँ प्रबल सम्भावना रहन्छ। त्यस्तै आजको दिनमा टप गेनरमा रहेको एनएबिबिसीलाई हेर्ने हो भने फन्डामेन्टल आधारमा भने यो त्यति बेस्ट छैन, तर जुन यो डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ अल्ट्रा लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि अर्थात् सबैभन्दा लो क्याप कम्पनी चाहिँ यही भएको कारणले गर्दाखेरि पनि आजको दिनमा पनि यसमा राम्रो मुभ आएको छ र 1:1 राइट सेयरको लागि यसमा चाहिँ एप्रुभ भएको छ, जस कारणले गर्दा पनि पछिल्लो समय राम्रो बढिसकेको छ। अब हामीले राइट सेयरको लागि यसमा प्रवेश गर्दाखेरि चाहिँ राम्रो बढिसकेको स्टक भएको कारणले गर्दा र फन्डामेन्टल हिसाबले हेर्ने हो भने माइनस इपिएस हेर्ने हो भने -4.86% रहेको छ र नेटवर्थ 18.62 मात्र रहेको छ। त्यो भएको कारणले गर्दा पछिल्लो समय राम्रो मुभ आइसकेको पनि छ, जुन अस्तिको दिनमा पनि र रेगुलर बढिरहेको छ। यो राइट सेयरको लागि भने केही तल आउँछ भनेदेखि हामीले रियाक्ट गर्न सक्छौँ, तर यदि पछाडि बजार घट्छ भनेदेखि चाहिँ योबाट निस्किनु नै बेस्ट हुन्छ, किन भन्दा फन्डामेन्टल आधारमा भने त्यति बेस्ट छैन। त्यो भएको कारणले गर्दा पनि राइट सेयरको लागि मात्र यसमा प्रवेश गर्नु उत्तम मानिन्छ। त्यस्तै सानबीको हेर्ने हो भने चाहिँ मैले हजुरहरूलाई अस्तिको दिनमा पनि भनेको थिएँ, किन भन्दा अस्तिको दिनबाट नै यसमा सेलिङ आएको थियो। त्यो भएको कारणले गर्दा आइपिओ चाहिँ पहिलोचोटि सेलिङ आउँछ भनेदेखि त्यसमा केही प्रफिट बुक गर्ने र तल सपोर्टमा आएर जबसम्म यो सेलिङ सकिएर चाहिँ साइडवेज बस्दैन, साइडवेज बस्न थालेपछि मात्र न्यू इन्ट्री गर्नु बेस्ट हुन्छ। अब आगामी दिनमा भोलिको दिन अर्थात् पर्सिको दिनमा चाहिँ यो जबसम्म सेलिङ आइरहन्छ त्यतिखेरसम्म वेट एन्ड सीमा बस्ने र साइडवेज आउँदाखेरि प्रवेश गर्नु बेस्ट हुन्छ। त्यसै गरेर आजको दिनमा टप लुजरमा रहेको सेक्टरबाट हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टरबाट समता रहेको छ। समता घरेलु लघुवित्त वित्तीय संस्थान लिमिटेड, यो चाहिँ पछिल्लो समय एउटा राम्रो बढिसकेको पनि स्टक हो। फन्डामेन्टल आधारमा हेर्ने हो भने यसलाई राम्रो नै स्टक मान्न सकिन्छ। अल्ट्रा लो क्याप कम्पनीबाट चाहिँ माइक्रो फाइनेन्स सेक्टरबाट अल्ट्रा लो क्याप कम्पनीबाट यसको पब्लिक सेयर हेर्ने हो भने 22,73,000 किता र प्रमोटर सेयर 40,18,000 किता मात्र रहेको छ। र फन्डामेन्टल आधारमा हेर्दाखेरि इपिएस रहेको छ 5.54 रहेको छ र डिआइएस इपिएस रहेको छ 2.92 रहेको छ, नेटवर्थ रहेको छ 126.400 रहेको छ। यसमा चाहिँ फन्डामेन्टल आधारमा राम्रो नै कम्पनी भएको कारणले गर्दाखेरि यसमा यदि बजार घटेर केही तल आउँछ भनेदेखि चाहिँ यसमा भने एड गर्न सकिन्छ, तर अहिले राम्रो बढिसकेको कारणले गर्दा अहिले न्यू इन्ट्री भने नगर्ने। जब यो घटेर सपोर्टमा आउँछ अर्थात् साइडवेजमा बस्न थाल्छ त्यस पछाडि बिस्तारै बिस्तारै किताहरू एड गर्न सकिन्छ, किन भन्दा फन्डामेन्टल आधारमा राम्रो र लो क्याप कम्पनी भएको कारणले गर्दा मुभ आउँदा पनि राम्रो नै आउँछ र घट्दा पनि राम्रो नै घट्ने गर्दछ। जब घटेर साइडवेजमा बस्छ त्यस पछाडि भने यसमा प्रवेश गर्न सकिने अवस्था रहेको छ। त्यस्तै पछिल्लो समयमा राम्रो मुभ आएको जिबिएल हेर्ने हो भने चाहिँ हामीले आजको दिनमा टप लुजरमा देख्न सक्छौँ। फन्डामेन्टल आधारमा यसलाई राम्रो कम्पनीकै रूपमा मान्न सकिन्छ, जसको चाहिँ अनलकिङ डेट पनि भइसकेको छ। 2025 4/22 अनलकिङ डेट भइसकेको छ, जसको पब्लिक सेयर रहेको छ 3 करोड 44 लाख किता र इपिएस रहेको छ 10.87 रहेको छ, डिआइएस इपिएस 10.87, नेटवर्थ रहेको छ 112.01 रहेको छ। फन्डामेन्टल आधारमा यसलाई राम्रो नै कम्पनीको रूपमा हेर्न सकिन्छ र यो अहिलेको सिचुएसनमा भने राम्रो बढिसकेको कारणले गर्दाखेरि केही प्रफिट बुक गरेको देख्न सकिन्छ। अब हामीले यसमा चाहिँ बजार नघटुन्जेलसम्म इन्ट्री नगर्ने, यसमा जबसम्म राम्रोसँग घट्छ र साइडवेजमा बसेपछि भने यसमा प्रवेश गर्न सकिन्छ, किन भन्दाखेरि फन्डामेन्टल आधारमा राम्रो नै छ र त्यति धेरै किता पनि छैन, 3 करोड 44 लाख किता रहेको छ, जसलाई चाहिँ हामीले हाइड्रो पावर सेक्टरबाट हेर्ने हो भनेदेखि मिड क्याप कम्पनीको रूपमा हेर्न सक्छौँ। यस्ता कम्पनीहरूमा मुभ आउने चान्स प्रबल रहन्छ, जब बढ्दा पनि राम्रो नै बढ्छ। त्यो भएर अहिले नै न्यू इन्ट्री नगरिहाल्ने, जब घटेर साइडवेजमा आउँछ अर्थात् सपोर्टमा आउँछ त्यस पछाडि मात्र इन्ट्री गर्न सकिन्छ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भएदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।